रात चाहिँ परिसक्यो तर काम सकिएको छैन। हामी काम फिनिसिङ पछाडि मात्रै यहाँबाट निस्किनेछौँ।
बेला समय रहेको छ 6 बजेर 23 मिनट गएको छ भने।
ल मित्रहरू, काम चाहिँ यसरी भट्टाभट भएको भागै चाहिँ यसरी कोतारिएको छ। केही समय पश्चात यो रोलरहरू आउने नै छ। र
के छ त यो नगरपालिकाबाट डोजर ल्यायो हो?
हजुर, नगरपालिकाबाट हो यो चाहिँ, किनभने नगरको बजेटहरू हामीसँग प्रशस्त नभएकोले गर्दाखेरि होइन, धरानको विकास हुनलाई अलिकति समस्याहरू पिच हुनको लागि चाहिँ।
ल मित्रहरू, काम चाहिँ यसरी भट्टाभट भएको भागै चाहिँ यसरी कोतारिएको छ। केही समय पश्चात यो रोलरहरू आउने नै छ। र जहाँ जहाँ समस्या हुन्छ त्यहाँ त्यहाँ चाहिँ यसरी मेसिनहरू लगाइन्छ र विकासको लागि अगाडि बढाइन्छ, विकास हुन्छ हैन, विकास गरिन्छ। धरानको जुनसुकै पनि ठाउँमा यस्तो समस्या छ भने भन्नुहोला हैन। सबैजनाको एउटा प्रस्ताव राखे पश्चात काम नहुने कुरो केही छैन। धरानमा जुन हाम्रो श्रम महागुरु हुनुहुन्छ, जुन हाम्रो मेयर साहब आदरणीय नगर प्रमुख होइन, उहाँ आए पश्चात विकासको चाहिँ यस्तो लहर यस्तो लहर भएको छ। विकासको क्रमहरू, विकास होइन, जस्तै यो रोड विषयमा, खानेपानी विषयमा होइन, स्वास्थ्य सम्बन्धी, वातावरण सरसफाइ सम्बन्धी यति धेरै विकास भएको छ कि तपाईँहरूले धरान आउनुहोस्, देख्न सक्नुहुन्छ। र धरानभित्र जति पनि महानुभावहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ धराने जनताहरू होइन, तपाईँहरूले पनि जहाँ जहाँ समस्या छ त्यो समस्या भन्नुहोला। जहाँ जहाँ यस्तो खालको चाहिँ रोडहरू यसरी बिग्रिएको छ, सम्पर्क गर्नुहोला। यसरी मेसिन ल्याउनेछौँ, मेसिन आउनेछ होइन, काम हुनेछ, तपाईँहरूको केही सहजीकरणहरू हुनेछ। किनभने यो जनताको एउटा ट्याक्सबाट किनिएको यो एउटा होइन मेसिनहरू छ यो। र मेयर साहब पनि जनताकै काम गर्नको निमित्त आउनु भएको छ। जुन मेयरले जनताको काम गरिराख्नु भएको छ होइन, हिजोको दिनमा के थियो कसो थियो त्यो थाहा भएन होइन, तर हाल अहिलेको जुन मेयरले यस्तो काम गरिराख्नु भएको छ जनताको हितको लागि, धरानको हितको लागि, देशको हितको लागि यस्तो काम गरिराख्नु भएको छ होइन। तपाईँहरूले सम्पर्क गर्नुहोला, पक्कै पनि तपाईँहरूको काम हुनेछ, रहनेछ, गर्नुहुनेछ है, त्यो भन्न चाहन्छु। ल र विशेष गरी धरान उपमहानगरपालिका वडा नम्बर 11 विष्णु चोकमा चाहिँ यसरी काम भइरहेको छ। ल यस्तो खालको चिजहरू छ, यो भाँचिएर यहाँ पुरिएको रहेछ है। आज खन्दाखेरि निस्क्यो, यहाँ हेर्न सक्नुहुन्छ यो कहिले कहिले भाँचिएर पुरिएको थियो होइन, यस्तो छ अवस्था। र यसलाई कतै राख्नेछौँ र यसरी विकासको क्रममा लागि नै रहनेछौँ हामी। श्रमदान लगायत हरेक विकासमा, हरेक काममा होइन, यहाँ पनि हामी लागि नै रहेका छौँ। र अगुवाई गर्ने आजको टिममा चाहिँ हाम्रो ज्ञानु चामलिङ राई हुनुहुन्छ। ज्ञानु चामलिङ दाजु चाहिँ एकदमै श्रमदान अभियानमा सक्रिय रूपमा खटिरहनुहुन्छ। जुन उहाँ चाहिँ दुई दुई बोरा सिमेन्ट बोक्ने होइन, जुन काँधमा समस्याको समाधानको निमित्त दुई दुईवटा कहिलेकाहीँ काँधमा बोरा बोक्ने पनि गर्नुहुन्छ। त्यो बोरा सिमेन्टको बोरा हुन्छ होइन, र 100 केजी काँधमा बोक्नु भनेको यहाँ होइन। र उहाँले त्यसै खटिरहनु भएको छैन, एउटा देशको विकासको लागि एउटा निस्वार्थ भावनामा खटिरहनु भएको छ। उहाँलाई न कसैले तलब दिन्छ, न कसैले होइन बिहानदेखि बेलुकासम्म काम गरेको भत्ता लु है भनेर दिन्छ होइन। र उहाँ एकदम निस्वार्थ भावनामा लागिराख्नु भएको छ। र प्लस आज पनि उहाँकै अगुवाईमा यसरी काम भइरहेको छ र उहाँ बसिराख्नु भएको छ, हेरिरहनु भएको छ काम विषयमा। र धरानको हितको लागि र देशको हितको लागि उहाँले एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। साथै हाम्रो जुन मेयर साहब आउनुभयो।
मेयर साहबको जुन कार्यकालदेखिको एउटा श्रमदान चाहिँ अभियान एउटा जन्म भयो, त्यो पश्चात चाहिँ विकासहरू श्रमदानबाट धेरै भएको छ होइन। र अरू पनि जुन नगरपालिकाले गर्नुपर्ने निभाउनु पर्ने भूमिकाहरू विषयमा उहाँले यति राम्रो भूमिका निभाउनु भएको छ जुन मेयर साहबले होइन। एकदमै खुसी छौँ, एकदमै हर्षित छौँ हामी धराने जनता लगायत हामी सम्पूर्ण नेपालीको मनमुटुमा उहाँ बसिसक्नु भएको छ।
के छ त यो नगरपालिकाबाट डोजर ल्यायो हो?
हजुर, नगरपालिकाबाट हो यो चाहिँ, किनभने नगरको बजेटहरू हामीसँग प्रशस्त नभएकोले गर्दाखेरि होइन, धरानको विकास हुनलाई अलिकति समस्याहरू पिच हुनको लागि चाहिँ त्यसमा चाहिँ हामीले के गर्दैछौँ भनेदेखि लगभग लगभग जहाँ जहाँ तपाईँको चाहिँ ड्रेन छ, एजिङ बनेको छ, त्यहाँ हामीले मिसगिरी झारेर रोलरहरू लाउने। धरान 11 मात्रै नभएर म तपाईँको चाहिँ धरान 11को भएर मात्रै मैले यो काम गरेको चाहिँ म भन्दिनँ, किनभने म 20वटा वडाहरूको लागि चाहिँ देखेको ठाउँमा गरि नै राखेको छु होइन। एउटा निस्वार्थ भावनाले अथवा जनताका लागि नै तपाईँ चाहिँ हामीले गर्नुपर्छ भन्ने, म पनि हुन त कुनै चेयर भएको व्यक्ति त होइन, म साधारण एउटा जनता, साधारण श्रमदाता भएको नाताले गर्दाखेरि तपाईँ चाहिँ अब हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज साम्पाङज्यू, जो मैले चाहिँ उहाँलाई श्रम महागुरु भन्ने गर्छु, उहाँले तपाईँ चाहिँ जनता र देशको लागि तपाईँ चाहिँ आफ्नो लग्जरी कार नचढिकन उहाँले चाहिँ तपाईँ चाहिँ जनताको लागि लग्जरी कार किनिदिनु भएको छ। यो जुन लग्जरी कार देखिरहेको छौँ, हाम्रो नगर प्रमुख हर्कराज साम्पाङज्यूले चाहिँ तपाईँ चाहिँ यो किनिदिनु भएको। हुन त उहाँले पनि भन्नुभएको छ यो मेरो पैसाले मैले किनेको होइन, तर जनताको ट्याक्सले चाहिँ मैले जनतालाई चाहिने भनौँ न भेहिकलहरू चाहिँ मैले जोड्दैछु भनेर वास्तविकमा हो कि जनताको लागि चाहिने तपाईँ चाहिँ भेहिकल चाहिँ उहाँले चाहिँ तपाईँ चाहिँ धेरै कुरोहरू चाहिँ जोडिदिनु भएको छ। जस्तो कि अब यतिखेर यो हामी जनताले भोगेको शास्ति धरान उपमहानगरपालिकाको जनताले मात्रै यो शास्ति भोगे होइन, जस्तो कि तपाईँ चाहिँ धनकुटाको जनताले पनि तपाईँ चाहिँ यो शास्ति भोगिराखेको छ। हर तपाईँ चाहिँ मङ्गलबार र शुक्रबार तपाईँ चाहिँ धनकुटा चाँदी बजार आलेदेखि तपाईँ चाहिँ धनकुटाको जनताहरू गाडी गाडी तपाईँ चाहिँ सामान भरेर यहाँ झरेर सामान फेरि यहाँदेखि किनेर माथिसम्म जानुपर्ने हुन्छ। तर त्यतिखेर चाहिँ तपाईँ चाहिँ यहाँ खाल्टा खुल्टी एकदमै समस्या होइन। अनि विद्यार्थी यहाँ अहिले देखिराख्नुभयो कमसेकम पनि 15-20वटा विद्यार्थीको बसहरू हिँडिरहेको हुन्छ होइन। त्यो शास्ति चाहिँ तपाईँ चाहिँ विद्यार्थीदेखि लिएर जनतासम्मले हामीले भोगिराख्नु परेकोले गर्दाखेरि मैले चाहिँ यसो हेर्दाखेरि यहाँ धेरै तपाईँ चाहिँ समस्या भयो। मैले मात्रै नहेरेको होइन, अरूले पनि अब देखिराख्नु भएको, तर मैले चाहिँ यसो सोचेँ अब यहाँ चाहिँ केही पहल गर्नुपर्छ भनेर चाहिँ हाम्रो नगर प्रमुख हाम्रो श्रम महागुरुलाई चाहिँ भनिवरी तपाईँ चाहिँ जेसिबीले चाहिँ यसलाई कोतार्ने, कोतारेर चाहिँ रोलर लगाइदिने भनेर यहीँ देखिराख्नु भएको जेसिबी यहाँ कोतारिराखेको छ अहिले। र यहीँ अगाडि तपाईँ चाहिँ रोलर आएको देखिराख्नु भएको छ होइन, पछाडिपट्टि ट्याङ्कर देखिराख्नु भएको छ। त्यो भनेको तपाईँ चाहिँ जनताको ट्याक्सबाट चाहिँ तपाईँ चाहिँ जनताको लागि चाहिँ सेवाको लागि चाहिँ किन्नुपर्छ भन्ने जनप्रतिनिधिज्यूहरू चाहिँ पहिलो हाम्रो श्रम महागुरु नै हो हर्क साम्पाङज्यू, जसले जे भने पनि। आजको तपाईँ चाहिँ 34 वर्षसम्म तपाईँ चाहिँ भनौँ न दल र पार्टीले चलाएको हो धरानमा, त्यतिखेर पनि स्थानीय सरकारहरू हुनु नै हुन्थ्यो। तर स्थानीय सरकारले अहिलेसम्म तपाईँ चाहिँ के जोड्नुभयो भन्दाखेरि तपाईँ चाहिँ एउटा भनौँ न नर्मल एउटा झ्याम्पल पनि जोडेको चाहिँ देखेको छैन मैले चाहिँ, सिधै म भन्छु। किनकि जनताको लागि चाहिँ तपाईँ चाहिँ एउटा सानो झ्याम्पल त धेरै ठुलो भयो, एउटा गैँतीधरि पनि तपाईँ चाहिँ जनताकै ट्याक्सबाट चाहिँ जोड्नु भएको चाहिँ देखेको छैन। तर अहिलेको हाम्रो जुन श्रम महागुरुले चाहिँ धेरै कुरोहरू जेसिबी दुईवटा, टिप्पर दुईवटा होइन, तपाईँ चाहिँ रोलर, मिनी रोलर होइन, अनि तपाईँ चाहिँ ट्र्याक्टर, ट्र्याक्टरदेखि लिएर पानीको ट्याङ्कर होइन, धेरै कुरो नि।
र यसरी हाम्रो ज्ञानु चामलिङ दाजुले चाहिँ रिपोर्टिङ दिइराख्नु भएको छ। रिपोर्ट आफ्नो ठाउँमा मात्रै नभएर सबै ठाउँमा खट्छु भन्ने एउटा प्रतिबद्धताका साथ उहाँले एउटा आजको दिनको चाहिँ रिपोर्ट दिइराख्नु भएको छ।
अरू त किन कुरो गरिराख्ने, अब तपाईँ चाहिँ अरू कुरो भन्दै गयो भने त 3.5 वर्षमा हामीले तपाईँ चाहिँ गरेको कामलाई त तपाईँ चाहिँ 7 दिन जात्रा लाग्छ मैले भन्नुको लागि होइन। त्यो भएको गर्दा अहिले म यहाँ हालमा जुन काम हुँदैछ त्यसको लागि मात्रै मैले भन्दैछु।
र यसै गरी यहाँनिर चाहिँ रिपोर्टरहरू हुनुहुन्छ, हाम्रो
अब जस्तो कि यो जेसिबीले यो कोतारिसक्यो, कोतारिसक्ने बित्तिकै तपाईँ चाहिँ ट्याङ्करले पानी सरर लाउँछ, पानी सरर लगाएपछि अघि नै यहाँका स्थानीयहरू भयो होइन, हामी
नानाहरू दाजुहरू हुनुहुन्छ यहाँनिर होइन, पत्रकारज्यूहरू। र यसै गरी काम यता चाहिँ यो खालको भइरहेको।
टाइम लगाइराखेको।
हाम्रो ज्ञान दाजुले चाहिँ एकदमै देशको हितको लागि सोचेर बोल्ने गर्नुहुन्छ। र हजुर हजुर, यहाँ पिच भन्नाले पनि अहिलेको लागि चाहिँ रोलर चाहिँ लगाउने, पानी लगाएर यो कोतारेर यसलाई नै सम्झाउने क्या मजाले, यहाँदेखि यहाँ परसम्म, यहाँ परदेखिको त्यो चाहिँ त्यहाँसम्म चाहिँ जाँदैन होला, अहिले चाहिँ यहाँसम्म।
त्यता पनि हुन्छ। र दाजुले एकदमै देशको हितको लागि काम गर्नुहुन्छ, बोल्नुहुन्छ होइन, एकदमै खुसी लाग्छ। र तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया पनि दिँदै जानुहोला। र धरान 11मा मात्रै नभएर हरेक ठाउँमा यस्तो कामहरू परेको बेलामा हामी खट्नेछौँ, लाग्नेछौँ। कृपया तपाईँहरूले यो धरान 11मा यसरी देखिराख्नु हुँदाखेरि तपाईँहरूको ठाउँमा पनि छ भने इन्फर्म गर्नुहोला है, त्यो भन्न चाहन्छु। र यसरी काम भइरहेको छ। यहाँ स्थानीय दाजुहरू हुनुहुन्छ र यहाँ विकासको क्रममा उहाँले एकदमै चलाकै हुनुहुन्छ होइन, काम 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 भने जस्तो होइन, काम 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 उहाँले गरिराख्नु भएको छ। यहाँ यसरी दाजुले चाहिँ ढुङ्गा पुरा गर्दै हुनुहुन्छ, ढुङ्गा चाहिँ केलाउँदै हुनुहुन्छ हाम्रो दाजु श्रमदाता होइन, श्रमदान नाथे त, श्रमदान नाथे त होइन। दाजुले काम उहाँको अगुवाईमा भइरहेछ र उहाँले आफैले स्वयं आफैले पनि यसरी ढुङ्गाहरू छानिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। श्रमदान, त्यसै श्रमदानको खम्बा भनिन्छ त त्यसै होइन, दुई दुईवटा सिमेन्ट बोक्नुहुने, सबैभन्दा ठुल्ठुलो ढुङ्गा बोक्नुहुने उहाँ हुनुहुन्छ। र यसरी आज पनि ढुङ्गाहरू यसरी छानिराख्नु भएको छ ताकि सम्याउँदाखेरि राम्रो होस् होइन भन्नका खातिर यसरी ढुङ्गाहरू पन्साइराख्नु भएको छ। र काम चालु छ, एकदमै चालु भइरहेको छ। हे ल यसरी चाहिँ दाजुले ढुङ्गा टिप्दै हुनुहुन्छ र अरूले पनि सघाउँदै हुनुहुन्छ। यसरी स्थानीयहरू देख्न सकिन्छ यहाँ। ल काम यसरी गरिराख्नु भएको छ र यसरी स्थानीय यहाँको स्थानीयहरूले पनि सघाइराख्नु भएको छ। स्वयं उहाँ पनि धरान 11कै हुनुहुन्छ र यहाँ चाहिँ उहाँको अगुवाईमा यसरी भइरहेको हुँदाखेरि अरू सबैले सघाइराख्नु भएको छ। ढुङ्गाहरू यसरी साइड लगाइराख्नु भएको छ ताकि यो सम्याउँदाखेरि चाहिँ एकदमै राम्रो होस् भन्नका खातिर यसरी ढुङ्गाहरू पन्साइराख्नु भएको छ।
ल मित्रहरू, यति बेला भने यो छेउमा आइसकेका छौँ, जुन आज काम चाहिँ यहाँसम्म रहनेछ। र रोलर प्लस उहाँ ट्याङ्की, पानी ट्याङ्की चाहिँ त्यसरी काम गरिराख्नु भएको छ भने यता चाहिँ हाम्रो डोजरले यसरी काम गरिराख्नु भएको छ। र आज काम चाहिँ विशेष यहाँसम्म रहेको छ। लगभग यति बेला अन्तिम अन्तिम समयमा आइसकेका छौँ। समय एकदमै ढल्किसकेको छ, रात पर्न पनि लागिसकेको छ र काम यसरी भइरहेको छ। र स्थानीयहरूले यसरी ढुङ्गाहरू एकदमै एकदमै ढुङ्गाहरू चाहिँ पन्साइराख्नु भएको छ, यहाँ देख्न सक्छौँ। र रोलरले यसरी काम गरिराख्नु भएको छ। एकदम विकासको निमित्त होइन, हामी सबैजना लागि पर्नुपर्छ भन्ने हाम्रो चाहना हो। ल मित्रहरू, यति बेला समय रहेको छ 6 बजेर 23 मिनट गएको छ भने यति बेलासम्म पनि काम भइरहेको छ। र यहाँ गाडीहरू एकैछिन चाहिँ रोकिएको छ, किनभने यताबाट पनि आउने भएको कारणले उतापट्टिको गाडी रोकिएको छ, जुन यो स्कुलको गाडी रहेको छ। कृपया हामी क्षमा चाहन्छौँ, किनभने विकासको लागि विकासकै क्रममा छौँ हामी, काम गर्नको निमित्त रोकिएका छौँ। र यसरी भोलिको दिनमा यही स्कुले गाडीहरू धेरै होइन जसो कुद्ने रहेछ यहाँनिर, र स्कुले गाडीको लागि कुद्ने बाटो पनि राम्रो होस् भन्नको खातिर हामीले यसरी गरिरहेका छौँ। र तपाईँहरूको ठाउँमा के कति ठाउँमा यसरी बिग्रिएको छ, सम्पर्क गर्नुहोला धरान उपमहानगरपालिकामा। र उहाँहरूले समन्वय गरिदिनुहुन्छ, तपाईँहरूको समस्याको सल्भ गरिदिनुहुन्छ। त्यो काममा यसरी पठाउनु भयो भने हामी पनि आएर सहयोग गर्नेछौँ होइन, जुन त्यहाँ पनि हामी श्रमदानै हुनेछ, कुनै हामीलाई पैसा चाहिँदैन।
जन्नै यहाँ
कुनै हामीलाई तलब चाहिँदैन, हामी आएर सघाउनेछौँ। जस्तै कामहरू यसरी गर्नुपर्छ, ढुङ्गाहरू पनि उठाउनु पर्ने हुन्छ होइन। र यसै गरी यहाँको धरान उपमहानगरपालिका वार्ड नम्बर 11 भित्र काम भइरहँदाखेरि स्थानीयहरूले आज एकदमै धेरै सघाउनु भएको छ। र आजको दिन चाहिँ यहाँसम्म रहनेछ काम, देख्न सकिन्छ।
ढुङ्गाहरू क्लियर गर्नु।
र यसरी काम यहाँ डोजर, रोलर र पानी ट्याङ्करले आज चाहिँ काम गरिराख्नु भएको छ। ल मित्रहरू, रात चाहिँ परिसक्यो तर काम सकिएको छैन। हामी काम फिनिसिङ पछाडि मात्रै यहाँबाट निस्किनेछौँ। यसरी काम भइरहेको छ। जति नै राति भए पनि काम नसकिन्जेलसम्म हामी रहि नै राख्नेछौँ। यहाँ परै डोजरले पनि काम गरिराख्नु भएको छ भने यतापट्टि रोलरले पनि काम गरिराख्नु भएको छ र पर पानी ट्याङ्करले पनि काम गरिराख्नु भएको छ, किनभने पानी पनि चाहियो होइन। र यता थिच्न पनि पर्यो, मिलाउनु पर्यो र उताबाट कोतारिदिनु पर्यो होइन, माटोहरू मिलाउनु पर्यो। त्यो खालको काम आज धरान 11मा बृहत रूपमा काम आज गरिनेछ, गरिएका छौँ भनौँ न होइन। र यति बेला राति परे पनि हामी काम नसकिन्जेलसम्म नजाने भन्ने छ है। र काम सकिसके पछाडि मात्रै हामी यहाँबाट बिदा हुन्छौँ, निस्किन्छौँ। यति बेला हामी धरान उपमहानगरपालिका वार्ड नम्बर 11 भित्रै छौँ र यसरी काम गरिरहेका छौँ।
भन्नु चाहन्छु चाहिँ यो हाम्रो काम चाहिँ 11।
यहाँ पानी थोरै सकिएको हुनाले चाहिँ यसरी हामीले बाल्टी बाल्टीमा पानी ल्याउँदै भिजाइरहेका छौँ। देश विकास र परिवर्तनको निमित्त हामी सधैँभरि लागिरहनेछौँ। जय देश, जय विकास, जय हर्क साम्पाङ, जय हर्क पद, जय हर्क पाङ। सबै हालिदिन्छु नि त अब।
भाइ पल्लोमा हालिदिनु,
हजुर,
हालिदिनु ऊ पर।
कता? यता? यो माटो यो के हो यो? ल यस्तै छ यहाँ। अलिकति माटो पानी नपुगेर होला नि।
होला जस्तो छ भाइ।
ल मित्रहरू, यस्तो छ काम भनेको होइन। आज चाहिँ विशेष गरी हामीले धरान 11, धरान उपमहानगरपालिका वडा नम्बर 11 भित्रको यो कृष्ण चोक देखि यतापट्टि जाने यो बाटाडा भन्ने ठाउँ होइन। यहाँ चाहिँ यो धेरै बाटो बिग्रेको हुनाले रोलर, जेसिबी र पानीको ट्याङ्कर तिनवटा हाम्रो नगरपालिकाको यो चाहिँ प्रयोग गरेर हामीले काम गरिरहेका छौँ तिनवटा साधनहरू। र यति बेला यस्तो हिलो यहाँ हेर्नुहोस् त, यो हिलो त यो केही होइन। यो काम गर्दाखेरि चाहिँ होइन, काम गर्दाखेरि चाहिँ ट्याक ट्याक आम्मा हिलो हेरौँ न, यस्तो हिलो छ है।
यो चाहिँ
हल्का हल्का थोरै थोरै लागिरहेछ क्या। म चाहिँ काम गर्दाखेरि चाहिँ धेरै हिलो लागोस् भन्ने क्या, तर यो केही होइन, केही होइन, यस्तो नाचे होइन भन्नु नआउने। अब त्यस्ता नाचे। ल यो छ। यति बेला रात परिसकेको छ र पनि हामीले पानी चाहिँ यहाँ अलिकति नपुग भएको कारणले थोरै यसरी भिजाइरहेका छौँ। बोतल, गिलेन, बाल्टी हुँदी ल्याएर होइन।
परिवर्तन त्यसै आउँदैन के, परिवर्तन चाहिँ त्यसै हुँदैन। त्यो भएको कारणले फिल्डमा चाहिँ खट्नुपर्छ भन्छ क्या। यसरी टाई सुट बुट लाउनु भयो भने यसरी हिलोमा आउनु लु। आज मैले यस्तो लुगा लगाइरहेको छु होइन, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि लाउनुहोस्, काम गर्नुपर्छ क्या। यस्तो हिलोमा त डुब्नुपर्छ, त्यसै परिवर्तन आउँदैन, त्यसै परिवर्तन आउँदैन है। फिल्डमा खट्नुपर्छ, त्यो भन्न चाहन्छु। र हाम्रो मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, नगर प्रमुख, उहाँले ल्याउनु भएको चेन्जेस हो यो। उहाँलाई चाहिँ ट्याक ट्याक लाएर चाहिँ सल्युट गर्न चाहन्छु है, त्यति भन्न चाहन्छु है। ल ओके, ल बाई बाई। ल यति बेला चाहिँ ल ओके ओके। ल यति बेला चाहिँ हाम्रो काम लगभग होइन अब आजको निमित्त फिनिस भइसकेको छ।
यहाँ अब गाडी कुद्दा पनि अलिअलि
र दाजै हामी यत्तिकै यहाँ खटिरहेका छौँ र यहाँ दाजै पनि हुनुहुन्छ। दाजैले पनि आज धेरै काम सघाइराख्नु भएको छ, खटि नै राख्नु भएको छ।
भारतीय भूबाट हुनुहुन्छ उहाँ।
उहाँ भारतीय भुपू, ओहो ल आज दुईजना भारतीय भुपू है, उहाँ पनि। ल आज भारतीय भुपू दुईजना हुनुहुन्छ। र म चाहिँ अब यो देशको भुपू होला, अब के भन्नु। आयो गाह्रो छ हौ, गाह्रो छ। ल आजको काम चाहिँ लगभग अब सकियो भन्न चाहन्छु। र यसरी आज ज्ञान दाजुले एकदमै राम्रो लिडिङ गर्नुभयो र एकदमै राम्रो काम गर्नुभयो एउटा देशको लागि होइन, विकासको लागि, परिवर्तनको लागि दाजुले एकदमै ठुलो भूमिका खेल्नु भएको छ आजको दिन होइन।
ए तर सुकेपछि हुन्छ हौ, पुरै बुझ्दैन। हजुर।
तपाईँहरूलाई के कस्तो लाग्यो है कमेन्ट गर्न सक्नुहुन्छ। र यति बेला सबै डोजर, जेसिबी, पानीको ट्याङ्कर सबै गइसकेको छ र यसरी काम भइरहेको छ भन्न चाहन्छु। र अबको आउने दिन हुँदी अब आउने भिडियोहरू तपाईँहरूलाई यस्तै विकासकै क्रमको भिडियोहरू लिएर तपाईँहरूमा देखाउनेछु, आउनेछु भन्न चाहन्छु।
छुरी त
र यसै गरी यसरी काम विशेष नै रहेको छ। ल मित्रहरू, काम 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 सबैले गर्नुपर्छ, मुखले बोलेर मात्रै हुँदैन, फिल्डमा खटिनुपर्छ, त्यो भन्न चाहन्छु। र यति भन्दै आजको भिडियोबाट यो किराँती अरुण भ्लग मेरो है, यो भ्लगबाट आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैले माया सपोर्ट गर्नु होला, त्यो भन्न चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको शुभ होस्। ल।